अन्तत नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 35 दिनपछि सार्वजनिक भएका छन्। आज बैठकमा शेरबहादुर देउवा आएर आफूले सभापति पद छोड्दै सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्काले दिएका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिँदै के भने त शेरबहादुर देउवाले? अत्यन्तै महत्त्वपूर्ण भिडियो छ, अन्त्यसम्म हेर्नुहोला। 24 भदौमा जेन्जीहरूले गरेको आक्रमणको सम्झना गर्दै शेरबहादुर देउवाले बगाए आँसु। घरमा सधैँ एकजना मुली रहँदैन, 15औं महाधिवेशनमा म बाहेक सभापति बन्नु हुँदैछ भन्दै राजनीतिबाट सन्यास लिएको गरे घोषणा। ओडाको असन्तुष्टिले बैतडीका दुई स्थानीय तहले योजनाको सूची बनाउन सकेनन्। इलामको कुवाखोलामा सेनाले बनायो काठे पुल, हलुका सवारी चले। भदौ 24 नेपालको इतिहासको एउटा डरलाग्दो दिन। देउवा। शेरबहादुर देउवाको सम्बोधनपछि सकियो कांग्रेसको केन्द्रीय समितिको बैठक बिहिबारसम्म स्थगित। खड्कालाई कार्यवाहक सभापतिको दिए जिम्मेवारी, देउवाले लिए राजनीतिबाट सन्यास, देशलाई फेरि संवैधानिक बाटो फर्काउने आधार निर्वाचन हो। शेरबहादुर देउवा। मधेसको मुख्यमन्त्रीले दिए राजीनामा। मालपोत कार्यालय काभ्रेका खरिददार ज्ञानेन्द्र प्रसाद भण्डारी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। भ्रष्टाचार अन्त्य गर्न कानुन ल्याउने प्रधानमन्त्री मै हुँ, शेरबहादुर देउवाको जिकिर। मधेसका मुख्यमन्त्री सिंहले दिए राजीनामा। महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्छु, त्यसमा दुविधा छैन, पहिला नै भनेकी थिएँ। शेरबहादुर देउवा जेन्जीका जायज मागहरू सम्बोधन गरिनुपर्ने देउवाको भनाई। भदौ 24 गते ममाथि ज्यान लिने गरी हमला भयो, बाँचेर आए, शेरबहादुर देउवाको भावुक मन्तव्य। शेरबहादुर देउवाले त्यागे कांग्रेसको सक्रिय नेतृत्व, पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी। मोटरसाइकलबाट ध्वनि प्रदूषण बढेपछि कास्कीमा प्रहरीको विशेष अभियान सुरु। पूर्णबहादुर खड्का बने कांग्रेस कार्यवाहक सभापति। जेन्जी आन्दोलनपछि पहिलो पटक सम्बोधन गरे देउवाले के भने त? ठेक्का अवधि सकिँदा पनि सेती नदीमा पुनर्निर्माण, निर्माणाधीन सिग्नेचर पुल अधुरै, पर्यटकको पर्खाइमा गण्डकीका पर्यटक स्थल। जेन्जी विद्रोहपछि देउवा दम्पति देखिए यस्तो अवस्थामा पार्टी कार्यालय पुगे शेरबहादुर देउवा भने यस्तो। देउवाले भने अन्तरिम सरकारले दलहरूसँग सहकार्य गर्न खोजेको देखिएन। सभापति देउवाले पूर्णबहादुर खड्कालाई दिए कार्यवाहक उपचारका लागि सिंगापुर जाने तयारी। धादिङमा 12 जनालाई वन संरक्षण योद्धा सम्मान। मालपोतका खरिददार विरुद्ध 2 लाख घुस प्रकरणमा मुद्दा दर्ता। कांग्रेस केन्द्रीय समिति बैठकमा आज पनि सहभागी। प्रतिनिधि सभा पुनः स्थापनाको माग गर्दै सर्वोच्चमा 10 थान रिट पेश। एक महिनापछि सार्वजनिक भए देउवा पुगे केन्द्रीय कार्यालय सानेपा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्व हस्तान्तरण बारेमा मुख खोलेका छन्। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते घाइते भएपछि पहिलो पटक मंगलबार केन्द्रीय कार्यालय सानेपामा सम्बोधन गर्दै देउवाले घरमा सधैँ एकजना मात्रै मुली रहँदैन उनले बताएका छन्। यस्तै देउवाले पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिने घोषणा समेत गरेका छन्। नेपाली कांग्रेसको सक्रिय राजनीतिकबाट देउवाले सन्यास लिए जस्तै देखिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जेनजी विद्रोहको दोस्रो दिन अर्थात् भदौ 24 गते नेपालको इतिहासको एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रदर्शनमा घुसपेट भएको र प्रदर्शनले अर्को रूप लिएको उनले बताएका छन्। जेनजी विद्रोहपछि पहिलो पटक सार्वजनिक भएका देउवाले गरेको लिखित सम्बोधनमा भनेका छन्, गत भाद्र 23 गते जेनजीको शान्तिपूर्ण प्रदर्शनको क्रममा घुसपेट भयो र प्रदर्शनले अर्को रूप लियो, निर्दोष नवयुवकहरूको ज्यान गएको छ। उनले थपे यस घटनाले म र हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। देउवाले भने भाद्र 24 गते बिहानैदेखि राष्ट्रपति सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका भवन, मातहतका अदालत, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक अति आवश्यक सेवा र सुरक्षा प्रदान गर्ने प्रशासनिक, भौतिक एवं ऐतिहासिक संरचना, राजनीतिक दलका विभिन्न कार्यालयहरू, नेताजीहरूको निजी घर, डेरा, संरचना, गृह लगायत व्यावसायिक तथा व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण, तोडफोड, लुटपाट र आगजनी गरियो उनले बताएका छन्। सबै पृष्ठभूमि उल्लेख गर्दै उनले भने, यहाँबाट अकल्पनीय जनधनको क्षति भयो। सम्भवतः यो नेपालको इतिहासमा एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुनेछ उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई संवैधानिक बाटोमा फर्क्याउने आधार निर्वाचन रहेको बताएका छन्। मंगलबार सानेपा स्थित पार्टी कार्यालयमा उपस्थित भएका उनले देशलाई संवैधानिक बाटोमा फर्काउने आधार नै निर्वाचन रहेको विश्वास व्यक्त गरेका छन्। तर त्यसका लागि सरकारले निर्वाचनको लागि वातावरण बनाउन सक्नुपर्ने उनले बताए। सरकारले निर्वाचनका लागि वातावरण बनाउन सकेमा देशमा पुनः संवैधानिक बाटोमा फर्काउने आधार निर्वाचन हो भन्ने हाम्रो विश्वास छ उनले बताएका छन्। निर्वाचन गराउनका लागि सरकारले सुरक्षाको सुनिश्चितता समेत गर्नुपर्नेमा उनले जोड दिएका छन्। सुरक्षा निकायको मनोबल गिरेर निरीह भएका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ र त्यसले सबैको स्वतःस्फूर्त निर्वाचनमा भाग लिने अवस्था निर्माण हुन्छ भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको उनले भनेका छन्। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ऐन बनाएर भ्रष्टाचार निवारण गर्न खोज्ने प्रधानमन्त्री आफू नै भएको बताएका छन्। मंगलबार केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै सभापति देउवाले भ्रष्टाचार अन्त्य गर्नका लागि भ्रष्टाचार निवारण ऐन 2059 जारी गरेको बताएका छन्। सामाजिक कुरीतिको रूपमा रहेको कमैया मुक्ति छुवाछुत मुक्त नेपालदेखि सामाजिक रूपान्तरणका कतिपय कामको सुरुवात गर्न पाउँदा मलाई गर्व महसुस हुन्छ। नेपालमा भ्रष्टाचार निवारणका लागि म प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन 2059 जारी गरेको छु। नेपालमा भूमि माथिको दैवीय स्वामित्वको अन्त्य गरेर वैज्ञानिक भूमि सुधार लागू गरेको हुँ। यसैको जगमा अहिले हदबन्दी लागू हुनुका साथै दैवीय स्वामित्व अन्त्य भएको उनले बताएका छन्। उनले जेनजी पुस्ताले उठाएको भ्रष्टाचार अन्त्यको मागमा आफ्नो पनि समर्थन रहेको बताएका छन्। आफूले नेपाली कांग्रेसले सधैँ सबै जात, क्षेत्र, लिङ्ग र समुदायको नेपाली मौलिकता सहितको पार्टी बनाउने प्रयास गरेको पनि दावी गरेका छन्। चाहे पार्टीभित्र कदमजमको नीति लागू गरेर होस् कि केन्द्रदेखि वडासम्म पार्टीका संरचनामा आरक्षणको व्यवस्था गरेर अधिकतम समावेशी बनाउन अभियानमै चलाए। म यस काममा गर्व पनि गर्न चाहन्छु। मैले छोटो छोटो समयका लागि भए पनि 5 पटक प्रधानमन्त्री हुने अवसर पाएँ। 5 पटक प्रधानमन्त्री हुँदा करिब एक कार्यकालको समय थियो। त्यसमा पनि अधिकांश चुनावी सरकारको नेतृत्व गरेको थिएँ। तर पनि मैले कतिपय क्षेत्रको सुधारमा कोसे ढुङ्गाको काम गरेको तपाईहरूलाई अवगत नै छ उनले बताएका छन्। उनले आफूले सम्पत्तिमा महिलाहरूको स्वामित्व स्थापित गर्न मुलुकी ऐनको 11औं संशोधन गरेर पैतृक सम्पत्तिमाथि महिला र पुरुषको हक स्थापित गरेको बताउँदै दलित, महिला, जनजाति लगायतका समुदायको उत्थानका लागि आयोग बनाएर संरचनागत सुधार गरेको बताएका छन्। मधेसका प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले अन्ततोगतो राजीनामा दिएका छन्। उनले विश्वासको मत लिने भएपछि मंगलबार प्रदेशसभाको बैठक बसेको थियो, तर बैठकमा सम्बोधन गर्दै उनले राजीनामा दिएको घोषणा गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जेनजीका जायज माग सम्बोधन गर्नुपर्ने बताएका छन्। मंगलबार असोज 28 गते ललितपुरको सानेपामा बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा उनले यस्तो बताएका छन्। जेनजीले देशमा सुशासन र भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित हुनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुनुपर्छ भन्ने जायज मागलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो धारणा छ, देउवाले भनेका छन्। मुलुकप्रति जेनजीको चासो र चिन्ताको सम्बोधन गर्नुपर्नेमा उनले जोड दिँदै यस विषयमा केन्द्रीय समितिको बैठकमा छलफल गरिने पनि उनले जानकारी दिएका छन्। आफूले सभापतिको पद त्याग गरेर राजनीतिकबाट सन्यास लिने उनले संकेत गरेका छन् भने कार्यवाहकको जिम्मेवारी पूर्णबहादुर खड्कालाई जिम्मेवारी बुझाएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारीले पार्टीले मुलुक विषम राजनीतिक संकटबाट गुज्रिरहेको भन्दै पार्टीले मुलुक लोकतन्त्र र जनताको हितलाई पहिलो प्राथमिकता दिनुपर्ने बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले नेपाली कांग्रेसले मुलुक लोकतन्त्र र नागरिक अधिकारलाई प्राथमिकता दिँदै आएको बताएका छन्। उनले मुलुकको वर्तमान राजनीतिक संकट र संवैधानिक विचलनको अवस्थाबाट कसरी अगाडि बढ्ने भन्ने बारे केन्द्रीय कमिटिको बैठकको ठोस निर्णय गर्ने बताए। उनका अनुसार बैठकले पार्टीको महाधिवेशन नियमित समयमा गर्ने कि सार्ने भन्ने विषयमा समेत निर्णय गर्नेछ। नेता भण्डारीले भनेका छन्, पार्टीलाई कस्तो बनाउँदा अहिलेको विषम परिस्थितिलाई हाँक्न सकिन्छ भन्नको लागि अहिले हामी केन्द्रीय समितिको बैठक सुरु गर्छौं। बैठकले निरन्तर महाधिवेशन र विशेष महाधिवेशनको बारेमा टुङ्गो लगाउँछौं। अहिले नागरिक अधिकार अस्तव्यस्त भएको छ, संविधानको बिचली छ, त्यसका लागि संविधान रक्षा गर्दै नागरिक अधिकार संस्थागत गर्नुपर्छ। उनले पार्टी सभापति शेरबहादुर देउवाले यसअघि नै नेतृत्व छोडेको बताइसकेको उल्लेख गर्दै निश्चय पनि आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व परिवर्तन हुने बताएका छन्। नेपाली कांग्रेसले अन्य राजनीतिक दलहरू र जेनजी पुस्ताहरूसँग समेत सल्लाह गरेर संविधानमा परिवर्तन गर्नुपर्ने उनले भनाइ रहेको छ। उनले समानुपातिक सांसदलाई कहाँ राख्ने, एउटै राजनीतिक दलको बहुमत कसरी आउन सक्छ भन्ने कुरालाई निकास दिनका लागि संसदबाट पास गर्ने गरी संविधान बिउताउन जरुरी रहेको उनले दावी गरेका छन्। एउटै दलले बहुमत नल्याउने अवस्था भएर फेरि पनि मिलिजुली सरकार बनाउनु पर्यो भने यस्तै हविगत र अवस्था फेरि पनि आउँछ आउँदैन भनेर भन्न नसकिने उनले बताएका छन्। यस्तै जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारप्रति जनताको दृष्टि अझै पनि मिश्रित प्रकृतिको छ। आन्दोलनले पुराना राजनीतिक शक्तिहरूलाई किनारामा पुर्याएपछि देशले नयाँ राजनीतिक संस्कृतिको खोजी गरिराखेको छ। तर नयाँ सरकारका केही मन्त्रीहरू जनअपेक्षा अनुसार सक्रिय हुन नसक्दा जनतामा असन्तुष्टि बन्ने हो कि भन्ने चिन्ता पनि सँगसँगै छाउँदैछ। यस्तो परिवेशमा भौतिक पूर्वाधार, ऊर्जा, सिँचाइ गरी तीन विकासे मन्त्रालय सम्हालिरहेका मन्त्री कुलमान घिसिङ भने अपवाद बनेका छन्। उनी मात्र यस्ता मन्त्री हुन् जसले देखिने गरी परिणाममुखी काम गरेर सरकारप्रति जनताको भरोसा बढाइराखेका छन्। बाढी पहिरो, ऊर्जा सङ्कट जस्ता गम्भीर चुनौतीहरूबीच पनि कुलमानको सक्रियताले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको साख जोगाएको छ। उनले सङ्कटको क्षणमा कार्यालयको आरामदायी कुर्सीमा बस्ने होइन, घटनास्थलमा पुगेर समाधान खोज्ने बानी कायम राखेका छन्। बुढी गण्डकी, मिलम्ची सिँचाइका नहरहरूदेखि पहाडी जलविद्युत आयोजनासम्म उनले दौड र निर्णयले मन्त्री परिषदको अस्तित्वलाई अर्थपूर्ण बनाएको छ। राज्य संयन्त्रमा दक्ष व्यवस्थापक पुग्दा कति ठूलो फरक पर्छ भन्ने प्रमाण पनि स्वयं कुलमान हुन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा उनले देशलाई अँध्यारोबाट उज्यालोतर्फ लगेका थिए। लोडसेडिङ अन्त्य उनको नामसँग जोडिएको ऐतिहासिक उपलब्धि हो। त्यही कार्यशैली, त्यही इमान्दारिता, परिणाममुखी दृष्टिकोण अहिले पनि देखिएको छ। उनको कामले जनतालाई बुझाइदिएको छ कि नेतृत्वमा शक्ति भाषण र नारामा होइन, कार्यक्षमतामा हुन्छ। राजनीतिक दलका धेरैजसो नेताहरू भाषण र वाद प्रतिवादको भरमा सत्तामा पुग्ने, कार्यकर्ता पाल्नका लागि राज्यको स्रोत दुरुपयोग गर्ने बानीले उनीहरूलाई भ्रष्टाचारको दलदलमा धकेल्यो। आफ्ना र नातेदारको घेरामा उनीहरूलाई अझ गहिरो आहालमा पुर्यायो। तर कुलमान फरक देखिएका छन्। उनी कुनै राजनीतिक दलका कार्यकर्ता होइन, न त पार्टीको चन्दा उठाउने ठेकेदार। उनको संसार कामकै वरिपरि घुम्छ। उनीसँग व्यक्तिगत लाभ वा स्वार्थ होइन, राष्ट्रको प्रगति नै मूल लक्ष्य रहेको छ। त्यसैले कुलमानको मन्त्रालयमा कर्मचारीले चलखेल गर्न सक्दैनन्, कसैको दबावमा निर्णय हुँदैन। उनले काम नगर्ने बहाना बनाउने संस्कृतिलाई तोडेर परिणाममुखी कार्य संस्कृति स्थापित गरेका छन्। विद्युत प्राधिकरणमा हुँदा उनी शक्तिशाली ट्रेड युनियनको दबाव झेलेर पनि सबै संगठनबीच सन्तुलन कायम गरेका थिए। आज पनि त्यही दृढता मन्त्रीको रूपमा झल्किएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भदौ 24 गतेको आन्दोलनको क्रममा आफ्नो ज्यानै लिने मनसायले सांघातिक हमला गरिएको बताएका छन्। आन्दोलनको क्रममा भएको घटना आकस्मिक र स्वतःस्फूर्त नभएर सुनियोजित भएको उनको निष्कर्ष छ। जेनजी आन्दोलनमा आफ्नो निवासभित्रै आक्रमणमा परेका देउवा आज पहिलो पटक सार्वजनिक भएका हुन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा सहभागी हुँदै उनले आफू र परिवारको ज्यान जोगाउन भूमिका खेल्ने सुरक्षाकर्मी शुभचिन्तकलाई धन्यवाद दिए। भदौ 23 र 24 गतेको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि उनले माग गरेका छन्। आफ्नो सम्बोधनमा देउवाले भनेका छन्, गत भाद्र 24 गते सिंगो मुलुक जलेको बेला म पनि मेरो परिवारमाथि पनि ज्यानै लिने मनसायले सांघातिक हमला गरियो। घरमा तोडफोड, लुटपाट र आगजनी गरे। सुरक्षाकर्मीको घन्टौंको अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। म मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौतिक आक्रमणको सामना गर्नु पर्यो तपाईहरूलाई जानकार नै हुनुहुन्छ। उनले थपे, तपाईहरूको माया, प्रार्थना र कामनाले उपचारपछि यो बैठकमा आएर बैठक सञ्चालन गर्न पाएको छु। मेरो राजनीतिक जीवन यात्रामा भएको विभिन्न कठिन क्षणहरू सम्झँदा राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदा यस किसिमका अवस्था जुनसुकै बेला पनि आउन सक्छ, केवल सामना गर्ने साहस राख्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। देउवाले आफ्नो निवासमा ठूलो परिणाममा नगद भेटिएको भन्ने विषयमा कुनै स्पष्ट जवाब दिएनन्, बरु आफूहरूको प्रतिष्ठा र छवि गिराउन सुनियोजित झुटा प्रचार गरिएको टिप्पणी गरे। घटनाक्रम झट्ट हेर्दा व्यक्तिगत आक्रमण जस्तो देखिए तापनि समग्रमा हेर्दा देश, पद्धति र पार्टीमाथिको आक्रमण नै हो उनको ठहर रहेको छ। म यो बैठकबाट आक्रमणकारीको कब्जाबाट हामीलाई बचाउने घटनास्थलमा सुरक्षाकर्मी, शुभचिन्तक सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु, साथै जीवनभर स्मरणीय गरिरहनेछु उनले भनेका छन्। देउवाले भाद्र 23 र 24 गतेको घटनामा पनि ज्यान गुमाउने सबैमा श्रद्धाञ्जली दिएका छन् र घटनाका घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। भाद्र 23 गते जेनजीको शान्तिपूर्ण प्रदर्शनमा को क्रममा घुसपेट भएको र प्रदर्शनले अर्को रूप लिएको निर्दोष नवयुवाहरूको ज्यान गएको उनको भनाइ रहेको छ। यस्तै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले जनमतको आन्तरिक लोकतन्त्र कमजोर भएको भन्दै यस्तै प्रवृत्ति रहे पतन हुने बताएका छन्। पदबाट राजीनामा घोषणा गर्नुअघि प्रदेशसभा बैठकमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले पार्टीले गरेको असहयोग र राजीनामा प्रकरणबारे कडा रूपमा संकेत गरेका छन्। उनले भने, मलाई एक वचन पनि नसोधिकन सरकारबाट समर्थन फिर्ता लिएको र मलाई सरकारबाट फिर्ता बोलाएको एउटा पत्र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनाइयो। त्यो पत्र मेरो विरुद्ध प्रपञ्च गर्ने भाष्यको अध्याय थियो उनले बताएका छन्। उनले जनमत पार्टीको नेतृत्व केन्द्रीय नेतृत्व र प्रदेश संसदीय दलको नेताले गरेको एकल निर्णयप्रति कडा टिप्पणी गरे। म मुख्यमन्त्री भएपछि पार्टीको निर्देशनमा राज्यमन्त्री नियुक्ति गरेर पार्टीकै निर्देशनमा हटाए, तर उक्त विषयमा आफ्नो गल्ती ढाकछोप गर्न पार्टी र नेतृत्वले मलाई स्पष्टीकरण सोधेर मेरो चरित्र हत्या गरे उनले गुनासो गरेका छन्। बजेट बनाउने बेला 5 लाखसम्मको बजेट समेत नराख्न पार्टी अध्यक्ष राउतलाई सुझाव दिँदा उल्टै बजेट राख्नेलाई नै प्रोत्साहन उनले गरेको आरोप लगाएका छन्। उनले भने, मैले पर्यटन मन्त्रालयमा बजेटलाई टुक्रै योजना बनाई 5-5 लाख बजेट राख्ने कार्य भइरहेको भन्दै पार्टी अध्यक्षलाई जानकारी गराउँदा उल्टै आरोपको शिकार भएर उनीहरूले प्रोत्साहन गरियो। त्यस कारणले कसको निर्देशनमा टुक्रै बजेट आयोजना राखियो भन्ने प्रश्न हुन्छ उनले बताएका छन्।